तत्कालीन ताजा खबरको लागि यो च्यानल सब्स्क्राइब गरी बेल आइकन दबाइदिनुहोला। Current news Nepal.
विश्व कोरोना भाइरस संक्रमणको महामारीसँग जुधिरहेको बेला एउटा किराले थप सङ्कट थपिने सम्भावना देखिएको छ। त्यो किराको नाम हो सलह किरा। सलह किरा अफ्रिकामा सन् 2003 मा प्रकोपको रूपमा उत्पत्ति भएको मानिन्छ। यो निकै नै पुरानो प्रवासी शत्रुजीव हो। अन्टार्कटिका र उत्तर अमेरिका बाहेक सबैजसो महादेशमा यो विपत्ति फैलिएको पाइएको छ। सलह किराहरूको धेरै प्रजाति भएका छन्। तीमध्ये अस्ट्रेलियामा फैलिएको सलहलाई अस्ट्रेलियन प्लेग लकस्ट भनेर चिनिन्छ भने अमेरिकामा फैलिएको किरालाई अमेरिकन लकस्ट भनिन्छ। तर यो सलहले झुन्ड प्रकारको व्यवहार भने देखाउँदैन। सबैभन्दा हानिकारक सलह भनेर मरुभूमिको सलहलाई चिनिन्छ, जुन अहिले पनि धेरै ठाउँहरूमा फैलिएर विनाश फैलाइरहेको छ। अहिले पाकिस्तान हुँदै भारतसम्म आइपुगेको सलह 2018 सालमा साउदी अरब नजिकैको अरेबियन पेनिन्सुलामा दुई ठूला साइक्लोनले भारी वर्षा गराएपछि प्रजनन गराएको पाइन्छ, जहाँ 9 महिनामा 3 पुस्ताको प्रजनन गरेर यिनीहरूले आफ्नो सङ्ख्या 800 गुणाले बढाएका थिए। नजिकैको यमन र ओमनले त्यति बेला खाद्य सङ्कटमा जुधिरहेकाले उनीहरूले यस किरालाई प्रोटिनको रूपमा प्रयोग गरे र यो किरा रेड सी र गल्फ अफ इडेनलाई पार गरी अफ्रिका पुगेको मानिन्छ। 2019मा अफ्रिकाको सोमालिया साइक्लोनका कारण भारी वर्षा भएको थियो, जसका कारण त्यहाँको माटो ओसिलो र वातावरण हरियाली भयो, जसले यो किराको प्रजनन क्षमता र दर बढायो र यो केन्यासम्म 2020 को पहिलो महिनामा पुग्यो, जहाँको वर्षा र चिसो माटोको कारण यसको जनसङ्ख्या बढाउन अझै मद्दत गरेको पाइन्छ। सलह किराको सङ्ख्या सुरुमा कम हुने गर्दछ, तर लगातार वर्षाको कारण उक्त ठाउँ चिसिएर सलह किराको प्रजनन दर बढेको पाइन्छ। हरेक पटकको प्रजननमा यो किरा 20 फोल्डसम्म सँगसँगै नयाँ पुस्ता 20 गुणा ठुलो हुने र यस किराको बाँच्ने दर समेत 3 देखि 5 महिना जति हुने गर्दछ, जुन वातावरणमा धेरै भर पर्दछ। उमेरसँगै पछाडिको खुट्टामा स्पर्श उत्तेजनाको कारणले गर्दा सेरोटोनिन हार्मोनको मात्रा बढेर सलह किराको रङ, आहारा र प्रजननमा फरकपना आउँदछ। 20 देखि 40 दिनसम्मका किरालाई होपर भनिन्छ र यसका पखेटा पनि आइसकेका हुँदैनन्। यो किरालाई नियन्त्रण गर्ने उपयुक्त समय मानिन्छ र यसको रङ हरियो हुन्छ। त्यसपछि हरियोदेखि खैरो र गुलाबी हुँदै पहेँलो रङको हुन्छ, जुन अवस्थामा यसको नियन्त्रण लगभग असम्भव हुन्छ। यी किराहरू समूह बनाएर झुन्ड रूप लिई बसाइसराई गर्न थाल्दछन्। किराहरू धेरैजसो सुस्त गतिमा हावामा चलेको दिशा र कम चाप हुने ठाउँमा उड्ने गर्दछन्। झुन्डमा ससाना पखेटाविहीन निम्फहरू र बलिया वयस्कहरू पनि हुने गर्दछन्। यी सबै मिलेर बालीनालीलाई नष्ट पार्दछन्। सामान्यतया एउटा सलह किराले आफ्नो वजन बराबरको करिब 2 ग्राम खाना खान सक्छ। 1 वर्ग किलोमिटर क्षेत्रफलमा 80 लाखसम्म किराहरू हुन सक्ने समेत प्रमाण पुष्टि भएको छ भने यी किराहरूले दैनिक 90 माइल 150 किलोमिटरसम्मको दूरी पार गर्न सक्दछन्। एक दिनको यो किराले करिब 35,000 मान्छेले बराबरको खाना खान सक्ने र जुन महिनामा यो बढेर 1 करोड 75 लाखसम्म पुग्ने अनुमान छ। प्राचीन समयमा इजिप्टियनहरूले आफ्ना पुस्तकहरूमा यस किरा सम्बन्धी कुराहरू उल्लेख गरेका छन्। मुख्यतया कृषि पद्धतिमा र बालीनालीको राम्रो निगरानी हुन नसक्दा यी किराहरू उत्पन्न भए कि भन्ने कुराहरू भेटिन्छ। पहिले पहिले माटो तथा हावाको माध्यमबाट विषादी प्रयोग गरेर किराहरू मार्ने गएको पाइन्थ्यो र 20औं शताब्दीतिर सलह किराको झुन्ड रूप घट्दै गएको समेत थियो। हरेक 10 वर्षमा सोलर एक्टिभिटी कम हुने र यसबाट आउने कस्मिक रेले किरा तथा भाइरसको जीवन चक्र केही फरकपना ल्याउने कुरा पनि कहीँ कतै भेटिएको छ। 100 वर्षमा 2020 को सोलर एक्टिभिटी सबभन्दा कम रेकर्ड गरिएको छ। जलवायु परिवर्तन जस्ता विभिन्न मानवीय क्रियाकलापहरूले गर्दा पनि यो समस्या आएको हो र यसको जैविक तौरबाट चाँडै यस किराको व्यवस्थापन गरिनु पर्दछ भन्ने आधुनिक मान्यता आएको छ। अफ्रिका हुँदै इजिप्ट, जोर्डन र इजरायल जस्ता देशहरूमा लामो समयसम्म यस किराको प्रकोप देखिएको थियो भने यसले झन्डै 2.5 अमेरिकी डलर बराबरको क्षति समेत पुर्याएको थियो। एफएओले अफ्रिकामा सलह किरा व्यवस्थापनलाई सुरु गरेको कार्यक्रममा अरबौंको लगानी गर्दा पनि यो वर्ष अफ्रिकामा 5 करोड मान्छे खाद्य सङ्कटमा पर्ने कुरा जनाएको छ। यसको प्रकोपमा परेका देशहरू तल नक्सामा देखाइएको छ।
यो किरा अहिले इरान हुँदै पाकिस्तान र भारत आइसकेको छ र नेपालमा प्रवेश गर्न सक्ने सम्भावना प्रबल देखिन्छ। यसका लागि सम्बन्धित निकायको ध्यान जान जरुरी छ। सलह किराको प्रकोपलाई कम गर्नको लागि विभिन्न पहलहरू भइरहेका छन्। तीमध्ये केही उपायहरू यस प्रकार छन्। विभिन्न उपकरणको माध्यमबाट थोरै मात्रामा अर्गानोफोस्फेट रसायनको प्रयोग गर्न सकिन्छ। कम दूरी उड्न सक्ने उपकरणबाट वायुमण्डलीय डिस्टर्ब सिर्जना गर्न सकिन्छ। किराले प्रजनन गर्न सक्ने ठाउँलाई कुनै रसायन या घरेलु विधिबाट नष्ट गर्न सकिन्छ। टायर बाल्ने, जालको प्रयोगबाट छोप्ने, खाडल बनाएर हाल्ने जस्ता क्रियाकलापबाट पनि केही हदसम्म यस किराको प्रकोपलाई कम गर्न सकिन्छ। अलि बढी फैलिएको ठाउँमा भने जैविक कीटनाशक औषधि प्रयोग गर्न सकिन्छ। भारतले यो बेला मालाथियनको प्रयोग गरेको पाइएको छ भने पाकिस्तानमा डाइजिनन र फिप्रोनिल साथै अफ्रिकामा ग्रिन मसल्स भन्ने विषादीको प्रयोग सबभन्दा सफल देखिन्छ। भर्खरै भारतमा 26 वर्ष पश्चात सलह किराको प्रकोप देखिएको समाचार आइरहेको छ। वैज्ञानिकहरूको अनुसार भारत र पाकिस्तानको सिमानामा असमान मनसुन र समुद्री साइक्लोनको कारणले यो परिस्थिति सिर्जना भएको पुष्टि भएको छ। तसर्थ यस किराको प्रकोप कम गर्नको लागि तुरन्तै आवश्यक कदमहरू चाल्न जरुरी छ, नत्र भने भोलिका दिनमा मानव जीवन लगायत कृषि प्रणालीमा ठूलो प्रतिकूल असर पुगी खाद्य सङ्कट निम्तन सक्ने सम्भावना देखिन्छ। यो किरा खान नपाएमा यो किराले एक अर्कालाई खाएर भोक मेटाउँछ। समुद्रमा एक हुल बसिसकेपछि त्यो डुबेर मर्छ र अर्को हुल त्यसमाथि बसेर जीवित रहन्छ। सन् 1937मा कोलोराडो सरकारले यसको नियन्त्रणको लागि आगो फाल्ने मसिन र बमसम्मको प्रयोग गरेको थियो।